म एकछिनमा आउँछु है केटा। चस्मा चाहिँ लाउनु पर्यो, आँखा पनि भरियो।
धनकुटा मोरङवासीको तर्फबाट उहाँलाई यस्तो शुभ कार्य गर्न आगामी दिनमा पनि प्रेरणा मिलिरहोस् भनेर उहाँले दिदीको आत्मा दुःखमा रहेको देख्न सक्नुहुन्न, समाजसेवा गरिराख्नु भएको छ र उहाँलाई यो सम्मान अत्यन्तै सानो हो, उहाँको सहयोग उहाँको मनअनुसार।
एउटा हेड सरलाई नि पुर्याउँ है। सबै कुराहरू नि हामीले त्यसै हुन्छ क्या अङ्कल, यो राम्रोको लागि हो, नराम्रोको लागि होइन। तपाईँले भरे सबै कुरो भइहाल्छ यसमा।
ल किराँत धर्मगुरु महागुरु फाल्गुनन्दको शालिग अगाडि राखेर उहाँलाई सम्मान गरिँदैछ स्थानीय व्यक्तिहरूको तर्फबाट।
आज पाँचौँ तला नै आज सुसम्पन्न भयो।
र पाँचौँ तलाको ढलाइ सुसम्पन्न भएको यस सुखद अवसरमा उहाँलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
होइन, यो मेरो सानै छोटो जुङ्गाले काम गरे जस्तो छ है, होइन?
सर एउटा छ मलाई नै दिनु
अब
एउटा पत्रकारलाई पनि है
प्रकारले पनि मौकामा त
ल यसरी तलबाट, यता तलबाट चाहिँ
तपाईँ नै आफ्नो बनाइराखिदिनु है।
हुन्छ त।
अब यो तपाईँले सबै के को लागि होइन, ठिकै छ।
सम्मान गर्ने काम भइरहेको छ, एउटा पुण्य कमाउने काम शुभ कार्यमा लागिरहनु भएको छ
तपाईँ सधैँ यसरी नै शुभ कार्यमा तपाईँको मन चित्त लागिरहोस्, सधैँ
लागिरहोस्।
हाम्रो रञ्जित सर हुनुहुन्छ।
तपाईँको स्वास्थ्य राम्रो रहोस्, स्वास्थ्य राम्रो
बाहिर भए पनि अरू लाउरे जस्तो नभई तपाईँ जस्तै भएर यो हाम्रो
यो
महानुभाव, महानुभाव,
कार्यलाई चाहिँ नि निरन्तर दिनुहोस् होइन।
दिनुभयो, यो मातृभूमिप्रति सम्झेर जुन त्याग गर्नुभयो यसको लागि तपाईँलाई सधैँ नै यसो ईश्वरले आशीर्वाद यसरी नै दिइरहन्।
मातृभूमिप्रति तपाईँको सम्मान हो यो,
हामी
दिइरहोस्।
धन्यवाद।
हार्दिक समग्र जनको तर्फ हार्दिक बधाई शुभकामना दिन्छौँ होइन त।
अबको नवयुवा लाउरेहरूको नि यस्तै सबुद्धि पलाओस् र अहिलेको पूर्वहरूको पेन्सन भइसकेकाहरूको पनि उहाँको जस्तै चाहिँ सबुद्धि पलाओस्।
सद्बुद्धि बोलाओस्।
यो गाउँ जन्मेको गाउँलाई चाहिँ उहाँले जो योगदान दिनुभयो नि यो सबैलाई दिएको एउटा प्रश्न हो क्या।
तपाईँको फोटो खिचेन। जेठो आयो।
यो चाहिँ प्रश्न हो है, त्यसरी बुझ्नु पर्यो।
अब साइलो त फेरि खटो राख्नुपर्छ है जेठा।
र यो बाहिर हुने हाम्रो 24का पूर्व एक्स ब्रिटिस आर्मीहरूले पनि यो चाहिँ सोच्ने कुरो, आफ्नो जन्मभूमिलाई चाहिँ उहाँहरूले पनि यसरी नै प्रत्येक ठाउँमा गरिदिनु भयो भने यो चौबिसे गाउँपालिका यो भेडेटारदेखि बुधबारेसम्म चाहिँ एउटा राम्रो खालको विकासको एउटा